नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। विभिन्न समसामयिक विषयमा कुराकानी गर्ने, छलफल गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। खास गरेर वैदेशिक रोजगार भन्ना बित्तिकै हामी विदेशमा जान्छौँ, विदेशमा कमाउँछौँ र नेपालमा रेमिट्यान्स पठाउँछौँ भन्ने कुरालाई हामी सहज रूपमा बुझ्छौँ। तर वैदेशिक रोजगार अहिलेसम्म पनि साँच्चै राम्रो ढङ्गले व्यवस्थित हुन नसक्दा यदा कदा वैदेशिक रोजगार बदनाम पनि हुने गरेको छ। वैदेशिक रोजगारमा खास गरेर पछिल्लो समय आएको शून्य लागतको रोजगारी पनि व्यवहार त लागू हुन सकेन। वैदेशिक रोजगार व्यवसायीहरूले त्यसलाई सुरुमा नै व्यवस्थित गर्नका लागि विभिन्न खालका चरणका कार्यक्रमहरू र विरोधहरू पनि जनाए, तर त्यो लागू हुन सकेन। तर रोजगारीमा जानेको हिसाबले हेर्ने हो भने वास्तवमा शून्य लागतको रोजगारी अत्यन्तै उपयोगी र आकर्षक पनि थियो। यो किन लागू हुन सकेन? र अहिले पछिल्लो समय आएको घरेलु कामदारलाई व्यवस्थित गर्न बनेको एउटा नियम छ, त्यो नियम पनि वास्तवमा वैदेशिक रोजगार व्यवसायीहरूले आपत्ति जनाइरहेका छन्। त्यो आपत्ति किन आवश्यक पर्यो लगायतका विषयमा आज हामीले कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका महासचिव रोहन गुरुङलाई स्टुडियोमा निम्त्याएको छु। महासचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँहरूले शून्य लागतको रोजगारी वास्तवमा डस्टबिनमै फ्याँकिदिनु भयो है, कार्यान्वयन भएन, व्यवहार त कार्यान्वयन भएन।
होइन, यसलाई यसरी बुझौँ, अब व्यवहारमा लागू हुनलाई अप्ठ्यारो निर्णय नै थियो, त्यो कारणले चाहिँ व्यवहारमा लागू हुन नसकेको अवस्था पनि होला। तर व्यवसायहरूले चाहिँ त्यसलाई व्यवहारिक रूपमा लागू गर्नलाई प्रयत्न गर्दैछौँ, तर हामी व्यवसाय मात्रै प्रयत्नरत भएर चाहिँ त्यो सम्भव हुने विषयवस्तु होइन। यो विषयवस्तु गम्भीर रूपमा चाहिँ राज्यले पहिले नै सोच्नुपर्ने कुराहरू के हो भन्दाखेरि रोजगारदाता मुलुक, रोजगारदाता कम्पनीले शून्य लागत भनौँ, त्यसलाई न्यून के फ्री भिजा फ्री टिकटको नामबाट चाहिँ बढी चर्चित रूपमा आयो र यसमा रोजगारदाता कम्पनीले निःशुल्क हवाई टिकट र निःशुल्क भिजा दिनलाई उहाँहरूसँग कुनै छलफलै नभइकन, कुनै सहमति नै नभइकन खालि चाहिँ वैदेशिक रोजगार जाने कामदारलाई अब व्यवसायहरूले चाहिँ फ्री भिजा फ्री टिकटमा पठाउनुहोस् भन्ने खालको चाहिँ नीतिगत निर्णय गरिदिँदाखेरि यो चाहिँ अलिकति चाहिँ अल्मलिनु परेको अवस्था।
तर अहिले पनि त्यो नियम त लागू भइ नै रहेछ नि, होइन? खास गरेर
नेपाल सरकारले निर्णय गरेको नियम चाहिँ लागू भएर चाहिँ लागू गर्नु भएको छैन भन्ने विषय होइन।
तर तपाईँले त्यो लागू गर्नु भएको छैन।
यसमा अहिले चाहिँ हामीले चाहिँ जस्तो कि तपाईँको नेपाल सरकारको नियमलाई लागू गरेर नै हामीले चाहिँ अगाडि बढिरहेको छौँ। तर
व्यवहार त चाहिँ यस्तो रहेछ होइन, मैले पनि विभिन्न सञ्चार माध्यममा पढेको र रोजगारीमा जाने मान्छेहरूले भनेको, विज्ञापन पनि निःशुल्क भनिन्छ होइन, टिकट निःशुल्क भनिन्छ, सबै निःशुल्क भनिन्छ, तर इन्टरनली चाहिँ पैसा लिइन्छ, कागज दिइन्न, रसिद दिइन्न, विभागबाट पनि त्यस्तै निःशुल्कमै कागज बन्छ, त्यस्तै हो।
यसमा त्यस्तो छैन। तपाईँको के छ भन्दाखेरि अहिले व्यवसायहरूले हामी पनि एउटा व्यवस्थित तरिकाले अगाडि बढौँ र यो नेपाली बेरोजगार युवाहरू चाहिँ न्यूनतम लागत शुल्कमा वैदेशिक रोजगारमा जान पाउने भन्ने विषयवस्तु हाम्रो लागि पनि स्वीकार्य गर्नुपर्ने विषयवस्तुहरू हो। यसमा हामीले पैसा लिनैपर्छ, पैसा तिरेरै मात्रै जानुपर्छ भन्ने विषयवस्तु रहेन। तर एउटा विषयवस्तु के हो भन्दाखेरि यदि कुनै बेरोजगार युवालाई मासिक उसले 50,000 तलबमा वैदेशिक रोजगारमा कुनै मुलुकमा चाहिँ रोजगारी पायो र कम्पनीले भन्यो टिकट काटेर आउनुहोस्, म चाहिँ 50,000 तलबको 2 साल 3 सालको चाहिँ एग्रिमेन्टमा रोजगारी दिन्छु भन्दाखेरि त्यो जाने व्यक्ति पनि राजी खुसी छ। ऊ 25,000 टिकट काट्छु, मेन पावर रिजर्भ संस्थालाई चाहिँ सेवा शुल्क दिन्छु र म जान्छु भन्दाखेरि पाउने कि नपाउने त? यो विषयवस्तु एउटा सोच्नुपर्ने, राज्यले सोच्नुपर्ने कुराहरू हो। र यसमा चाहिँ के भन्दाखेरि अहिले हामी प्रयत्न, तर हामी मात्रै प्रयत्नरत भएर भएन। जस्तो आँकडा हेर्दाखेरि तपाईँको मलेसियामा गत वर्षको चाहिँ आँकडा हेर्दाखेरि मासिक रूपमा चाहिँ लगभग 20 देखि 25 हजार कामदारहरू गइरहेको थियो र मलेसिया चाहिँ गत वर्ष आर्थिक वर्षको चाहिँ पहिलो गन्तव्य मुलुक बनेको अवस्था लगभग तपाईँको 1,75,000 जति कामदार चाहिँ मलेसिया मात्रै उडेका थिए। लगभग 5 लाख युवाहरू चाहिँ वैदेशिक रोजगार जाने जुन आँकडा छ अहिलेसम्म। भनेपछि अहिले फ्री भिजा फ्री टिकट लागू गरेपछि त्यो कतिमा झऱ्यो भन्दाखेरि मासिक 5,000मा झऱ्यो। भनेपछि अहिले 5 महिना, यो आर्थिक वर्ष 5 महिनामा लगभग 25-26 हजारभन्दा कामदारहरू मलेसिया गएको अवस्था छैन। त्यो किन घट्यो भन्दाखेरि त्यहाँका रोजगारदाता कम्पनीहरूले हामी चाहिँ टिकट दिन सक्दैनौँ, किनभने हामीले बङ्गलादेशबाट आउने कामदार टिकट आफै काटेर आइरहेको अवस्था छ, इन्डियाबाट आउने कामदार आफै काटेर आएको छ, इन्डोनेसिया
भिसा चाहिँ निःशुल्क नै हो।
भिसा चाहिँ उहाँहरूले अहिले चाहिँ नेपालबाट कामदार लिनलाई हिजो विगतको समयमा त्यहाँको एजेन्सीहरू प्रयोग गर्थे, भिजाको प्रक्रियाहरू पुरा गर्न त्यहाँको लोकल एजेन्सी प्रयोग गर्दाखेरि लोकल एजेन्सीहरूले त्यो बाबत काम गरे बापत केही सर्टेन सेवा शुल्कहरू माग्ने काम गर्थ्यो। भनेपछि अहिले हामीले चाहिँ सङ्घले र व्यवसायहरूले चाहिँ सिधै त्यहाँको रोजगारदाता कम्पनीलाई हामीले एप्रोच त गऱ्यौँ, तर उहाँले के भन्नु ठिक छ भिसाको प्रक्रियाको कुरामा जुन जुन एजेन्सीलाई दिनुपर्ने सेवा शुल्कको कुरा छ हामी कम्पनीले नै दिन्छौँ, तर टिकट चाहिँ कामदार आफै काटेर आउने वातावरण भए मात्रै मैले
त्यो मलेसियाको सन्दर्भको कुरा भयो होइन। अरू खाडी मुलुकहरूमा त निःशुल्क धेरै नै निःशुल्क आउने, तर तपाईँहरूले चाहिँ निःशुल्क आउने काम पनि राम्रो हुने होइन, अनि तपाईँहरूले यति धेरै मोटो पैसा लिने कि जुन चाहिँ वास्तवमा सुन्दाखेरि पनि रोजगारदाता कम्पनी पनि आश्चर्य मान्ने खालका घटनाहरू पनि बाहिर थियो आथ्यो कतिपय।
यसमा यस्तो छ, यो त यस्तो छ तपाईँको, जस्तो कि मेन पावर व्यवसायीले विगतको निर्णयमा खाडी मुलुकमा 70,000, कतारको हकमा 20,000 र मलेसियाको हकमा 80,000सम्म रकम लिन मिल्ने त्यो विभिन्न खर्च बाबत सेवा शुल्क एकमुष्ट रूपमा तोकिएको कुरा थियो।
त्यो सरकारले तोकेको कुरा हो, तर तपाईँले लिने त धेरै नै थियो नि फेरि।
तर त्यस्तो छ, जस्तो कि मानौ एउटा ताप्लेजुङको एउटा वैदेशिक रोजगार जान्छु भन्ने युवा जसले काठमाडौँ देखेकै छैन, ऊ इटरी आएकै छैन, विराटनगर आएकै छैन, ऊ काठमाडौँ आउनलाई आफ्नो गाउँका कोही व्यक्ति मार्फत चाहिँ ऊ आउँदाखेरि उसको काका मामा भतिजा एउटा नाता नै लगाएर चाहिँ हाम्रो एउटा प्रचलन छ। तर त्यही मान्छे एजेन्ट बनेर चाहिँ हाम्रो व्यवसायको चाहिँ सम्पर्कमा आएको भन्ने विषय त्यो युवालाई पनि थाहा छैन। भनेपछि विभिन्न लेयरहरू खडा हुँदाखेरि बिचमा हामीले चाहिँ हाम्रो त्यो अवस्थामा हामीले चाहिँ 70,000सम्म लिन मिल्ने जुन अवस्था थियो खाडीको, हामीले 70 नै अफिस रेट राखे पनि बिचमा विभिन्न लेयरहरू एजेन्टहरू खडा हुँदाखेरि 1,20,000सम्म तिर्यो भन्यो। तर जाने कामदारले हाम्रो कार्यालयमा उसले तिरेको रकम चाहिँ हाम्रो लेखा शाखामा चाहिँ 1,20,000 बुझाएको हो भन्दाखेरि हामीले बुझाएको होइन, त्यो चाहिँ त्यही सँगै आएको चाहिँ गाउँको दाजुलाई बुझाएको हुन्छ त्यो रकम। र
त्यो एजेन्ट त तपाईँहरूले खडा गर्नुभयो नि, नत्र भए यदि तपाईँ कामदार चाहिँ तपाईँको म्यान पावर कम्पनीसम्म आइपुग्दै आइपुग्दैनन् होइन।
होइन होइन
त्यस कारणले त्यो एजेन्टहरू त तपाईँहरूले जबरजस्ती खडा गर्दै हुन्छ, यो केटाहरू जम्मा गरेर मान्छे ल्याऊ भनेर तपाईँहरूले खडा गर्दै हुनुहुन्छ।
होइन होइन यसमा यस्तो छ तपाईँको के भन्दाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले एजेन्ट नियुक्ति गरेको लगभग 150 जनाभन्दा एजेन्टहरू छैनन् लिगल रूपमा। हामी संस्थाहरूले चाहिँ नियुक्ति गरेको, त्यसमा चाहिँ प्रक्रिया वैदेशिक विभागमा 2 लाख रुपियाँ चाहिँ एजेन्ट नियुक्तिको बाबत चाहिँ धरोडी राख्नुपर्ने अवस्था छ। तर लगभग 70-80 हजार व्यक्तिहरू चाहिँ वैदेशिक रोजगार क्षेत्रमा यही एजेन्टको काम गरेर मोबिलाइज भइरहेको छ। र ती एजेन्टहरूबाट चाहिँ हामीले कामदार लिँदैनौँ भन्ने कुरामा के हुन्छ भन्दाखेरि हामीले लिँदैनौँ भन्दा पनि आखिरमा हाम्रो कार्यालयमा आउने बेलामा त केटा मात्रै आएको हुन्छ नि त, तर गेट बाहिर त त्यो एजेन्ट जो इलिगल एजेन्ट त बसिरहेको हुन्छ उसँग आएको भन्ने यो अवस्था कुराहरू हुँदैन। राज्यले पनि त ती
त्यो एजेन्ट हटाउनलाई चाहिँ अब के गर्ने भन्नुहोस् त? तपाईँहरू आफै पनि त्यसमा जिम्मेवार हुनु पऱ्यो, तपाईँहरू सचेत हुनु पऱ्यो नि। त्यहाँनिर त्यो तिमी एजेन्ट मार्फत आयो या तिमी व्यक्तिगत रूपमा आयो भन्ने कुरा तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ।
यसमा यस्तो छ, हामीले के भन्दाखेरि वैदेशिक रोजगार ऐनमा के व्यवस्था छ भन्दाखेरि शाखा कार्यालयहरू खोल्न पाउने, एजेन्ट नियुक्ति गर्न पाउने दुईवटा प्रावधान रहेकोमा शाखा कार्यालय खोल्नलाई चाहिँ नेपाल सरकारले बन्द गर्यो र एजेन्ट नियुक्तितिर चाहिँ उहाँले प्रावधान जुन अलिकति चाहिँ प्रायोरिटी दिएको कारणले अहिले हामी के भन्दैछौँ भने अब शाखा कार्यालय खोल्न जुन बन्द गरेको अवस्था छ, शाखा कार्यालय खोलौँ, एजेन्ट नियुक्तिलाई बिस्तारै चाहिँ विस्थापित गर्दै जाउँ भन्ने र अथवा व्यवस्थित गर्दै जाउँ भन्ने विषयवस्तुमा शाखा कार्यालय खोलेपछि त हामीले आफ्नै कर्मचारी, जस्तो कि मेरो प्रधान कार्यालय काठमाडौँ छ भने त्यसको शाखा कार्यालय मैले इटरी राख्छु, पोखरा राख्छु भने चाहिँ हाम्रै कार्यालयको चाहिँ स्टाफले चाहिँ त्यो सञ्चालन गरेको हुँदाखेरि त अफिस रेट त एउटै हुने हो भन्ने कुरामा चाहिँ के भन्दाखेरि एजेन्टलाई विस्थापित र अथवा व्यवस्थित गर्दै जाउँ, शाखा कार्यालय विस्तार गर्नलाई चाहिँ अगाडि बढाउँ, यो विभिन्न विकृतिहरूलाई चाहिँ निम्ट्याउनको लागि भन्ने कुरामा हामीले पहल गरिरहेको अवस्था छ। तर राज्यलाई जतिसुकै हामीले अनुरोध गर्दा पनि यो चाहिँ नीतिगत रूपमा उहाँले चाहिँ बन्द गरेको कुरा खोलाउँदा चाहिँ उहाँले चाहिँ मान्नु हुँदैन, त्यसको अर्थ के हो भन्ने कुरा हामी पनि बुझ्न सकिरहेको अवस्था छैन।
जस्तो यो एजेन्टहरूको कारणले गर्दा पनि वास्तवमा तपाईँको शून्य लागतको वैदेशिक रोजगारमा जाने जुन एउटा सरकारको निर्णय इफेक्टिभ रूपमा लागू हुन नसकेका हो या तपाईँहरूको कारण हो भन्नुहोस् त?
अवश्य त्यही यो हाम्रो कारण हुँदैन। अहिले व्यवसायीले आफ्नो चाहिँ निजी मार्केटिङ बजार प्रवर्धन गरेर चाहिँ हामीले चाहिँ नेपाल सरकारको निर्णयलाई चाहिँ मानेर जानलाई प्रयत्न गर्छौँ, तर यो चाहिँ हामी एक्लो पक्षले मात्रै चाहेर चाहिँ हुने कुरा होइन भन्ने विषयमा राज्यलाई हामीले चाहिँ अनुरोध गरिरहेको अवस्था छ।
जस्तो मलाई लागेको नि, तपाईँले भनिरहँदाखेरि मलाई एउटा जान्न मन लागेको कुरो के भने नेपालमा झन्डै झन्डै 750को हाराहारीमा म्यान पावर कम्पनीहरू छ होइन।
हजुर,
त्यो म्यान पावर कम्पनीमध्ये कति म्यान पावर कम्पनीले चाहिँ सिधै रोजगारदाता कम्पनीबाट भिसा ल्याउन सक्छ?
यसमा यस्तो छ, अब प्राय सबै व्यवसायी साथीहरू रोजगारदाता मुलुकमा पुगेर मार्केटिङ गर्ने भन्ने, आफै बजार प्रवर्धन गरेर ल्याउने भन्ने विषयवस्तुको कुरामा कतिपय व्यवसायी साथीहरू चाहिँ त्यहाँका स्थानीय लोकल रोजगारदाता कम्पनीको एजेन्सी, त्यहाँ पनि मेन पावर एजेन्सीहरू छन्, उहाँहरूसँग टाइअप गरेर काम गरिरहेको अवस्था छ। कतिपय व्यवसायी साथीहरू आफै सिधै सम्पर्क गरिरहेको अवस्था छ। कतिपय साथीहरूले आफ्नै स्टाफहरू चाहिँ राखेर मार्केटिङमा राखेर चाहिँ त्यसरी
जो चाहिँ रोजगारदाता कम्पनीमा सिधै एक्सेस गर्न सक्छ उसले मात्रै चाहिँ यहाँनिर जिरो भन्नाले निःशुल्क रोजगारीको लागि पठाउन सक्छ।
त्यो पनि होइन होइन होइन, त्यो हुँदै होइन। मानौ म सिधै एप्रोच गरेँ अथवा कोही व्यवसाय साथी सिधै एप्रोच गरेँ रोजगारदाता कम्पनीमा। त्यहाँको एचआरले चाहिँ क्वेसन के गर्यो भन्दाखेरि नेपालबाट मात्रै चाहिँ कामदार लिने त होइन त्यो कम्पनीले, सेन्डिङ कन्ट्री त अरू चाहिँ हामी प्रतिस्पर्धा गर्नुपर्ने अन्य मुलुकहरू छन्, का एजेन्सीहरू पनि छन्, अन्य मुलुकका कामदारहरूसँग प्रतिस्पर्धा। मानौँ नेपाली कामदारको योग्यता दक्षता हामी हाम्रो कामदारभन्दा अन्य मुलुकको कामदार दक्ष हुनु एउटा कुरा, र अन्य मुलुकको दक्ष कामदार चाहिँ आफ्नै टिकट आफै काटेर चाहिँ त्यो रोजगारदाता कम्पनीमा आउने पाउँदा पाउँदै नेपाली नै लिनुपर्छ भने के कारण छ र?
होइन, सबै ठाउँमा त्यसो हुँदैन नि महासचिवज्यू, तपाईँले भनिरहनु भएको कुरा सबै ठाउँमा हुँदैन नि, किनकि रोजगारदाता कम्पनीले निःशुल्क भिसा, निःशुल्क ट्राभलको पैसा पनि दिन्छ, उल्टै तपाईँहरूलाई होइन ल त्यो दिने ठाउँबाट ल्याउने सन्दर्भमा जिरो हुन सक्ने भयो होइन, शून्यमा हुन सक्ने भयो।
केही मात्रामा
उल्टै तपाईँहरूलाई रोजगारदाता कम्पनीले म्यान पावर दिए बापत पनि त उल्टै शुल्क पनि दिने व्यवस्था पनि छ नि कतिपय सन्दर्भमा होइन,
त्यो छ, त्यो छैन भनेकै छैन। विगतको समयमा जब यो निर्णय आउनुभन्दा अगाडि पर्सेन्टेजको हिसाब गर्दा त लगभग 15% जति फ्री भिसा फ्री टिकट र सेवा शुल्क उतैबाट दिएको पनि कामदार पठाइरहेको छ। तपाईँलाई कम्पनीको नाम भन्दाखेरि पान्डा, क्यारिफोर, अल्माराई, अहिले तपाईँले विज्ञापन हेर्नुहुन्छ, विगतको विज्ञापन पनि हामीले हेर्न सक्छौँ, दिइरहेको कम्पनीहरू छन्। तर त्यो सर्टेन भयो चाहिँ कति कति पर्सेन्ट त्यसमा त वार्षिक रूपमा हिसाब गर्ने भने त 20-25 हजारभन्दा चाहिँ त्यो रिक्रुटमेन्ट हुँदै गर्दै गर्दैन भने चाहिँ अन्य कामदारको हकको कुरामा के भन्दाखेरि हामीले स्वरोजगारको व्यवस्था गर्न नसकुन्जेलसम्म वैदेशिक रोजगारमा जाने कामदारहरूलाई रोजगारदाता कम्पनीको टर्म एन्ड कन्डिसन पनि त सुन्नु पऱ्यो नि त हामीले। त्यस्तो भने जस्तो कि उसले रोजगारदाता कम्पनीले हामी चाहिँ टिकट दिँदैनौँ, कामदार चाहिँ दिन सक्छौँ भने टिकट काटेर चाहिँ हामी लिन्छौँ भन्दाखेरि नेपाल सरकारले के भन्यो भन्दाखेरि हुँदैन, टिकट चाहिँ सबै निःशुल्क गर्यो।
सबै नै निःशुल्क गर होइन।
त्यो भनेपछि उसले के भन्छ अप्सन उसलाई के भने okay better will take from other countries भन्ने खालको चाहिँ, किन जुन पनि पेसा व्यवसाय फाइदाको लागि गरिरहेको हुन्छ।
तर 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 यो रेसियोमा हेर्दाखेरि खासै डिमान्ड त त्यति धेरै कम भएको जस्तो देखिन्न, किनकि हामीले पेपरहरूमा हेर्छौँ, विज्ञापन त त्यत्तिकै रेसियोमा देखिरहेका छौँ होइन।
विज्ञापन त्यत्तिकै रेसियोमा आएको चाहिँ यो बिचमा चाहिँ तपाईँको एउटा अहिले चाहिँ बढी मात्रामा आएको भन्ने भान आवाज के भएको भन्दाखेरि महाभूकम्पको कारणले चाहिँ लगभग रिक्रुटमेन्ट लगभग 2 महिना बन्द नै भयो एउटा कुराले, र बिचमा चाहिँ त्यो पश्चात फेरि हाम्रो चाहिँ दसैँ र तिहारको जुन चाडबाड आयो त्यो बेलामा पनि हामीले चाहिँ मागपत्रहरू ल्याएर चाहिँ विज्ञापन गर्दा पनि कामदारहरू चाहिँ एउटा फेस्टिभल मनाउन चाहिँ लगाइरहेको हुँदाखेरि अहिले त्यो पेन्डिङ रहेको भन्नाले जुन ब्लक भएर बसेको चाहिँ रिक्वायरमेन्ट अहिले एकैचोटि चाहिँ इन्टरभ्यूको प्रक्रियामा जाँदाखेरि अलिकति चाहिँ बढी आएको देखिएको मात्रै हो त्यसमा चाहिँ। तर अब 2 महिनापछि हेर्नुहोस् यो सङ्ख्या फेरि चाहिँ टोटली चाहिँ घट्दै जान्छ।
भनेपछि नेपालको कामदारहरू जो वैदेशिक रोजगारीमा जान चाहन्छन् उनीहरूले सरकारले चाहे जस्तो शून्य लागतमा रोजगारी पाउन सम्भव छैन होइन, तपाईँहरूको बुझाइमा, हेराइमा र तपाईँहरूको विश्लेषणमा।
सम्भव छ, तर त्यसको त्यो सम्भव हुनको लागि चाहिँ सङ्ख्या चाहिँ अत्याधिक मात्रामा सङ्ख्या चाहिँ घट्छ। भनेपछि वार्षिक 4देखि 5 लाख गइरहेकोमा अब त्यो फलोअप गर्दाखेरि हामी व्यवसायले फ्री भिजा फ्री टिकट कोही मापदण्डलाई आधार मानेर हामी क्रियाशील छौँ। तर त्यसको मतलब के भन्दा आँकडा चाहिँ टोटल रिक्रुटमेन्टको आँकडा घट्छ भन्ने भन्नुको मतलब बेरोजगारीको सङ्ख्या यहाँ बढ्दै जान्छ भन्ने विषय कुरामा एउटा कुराले अब अहिले तपाईँलाई भन्नुपर्दाखेरि कतिपय चाहिँ बेरोजगार युवाहरू जसको चाहिँ गाउँका दाजुभाइ आफ्नो नातागोताका इष्टमित्रहरू अलरेडी विभिन्न मुलुकमा काम गरिरहेको अवस्था छ र त्यो कम्पनीमा भनेको तलब सेवा सुविधा राम्रै पाइरहेको छ, तर त्यो कम्पनीमा जान चाहन्छन् उहाँहरू, तर कम्पनीले हामी टिकट दिन सक्दैनौँ भन्दाखेरि हामीसँग एप्रोच गर्दै अब बिना टिकट हामीले पठाउन सक्दैनौँ, मिल्दैन कानुनी रूपमा भनेपछि अहिले चाहिँ अब बिस्तारै नेपाली कामदार चाहिँ इन्डियाको खुला बोर्डर सिमाना चाहिँ इन्डियाको एजेन्सी मार्फत चाहिँ एप्लाई गरेर चाहिँ त्यहीँबाट चाहिँ गैर कानुनी रूपमा अब इलिगल रूपमा चाहिँ त्यहीँको एयरपोर्ट प्रयोग गरेर सेटिङ गरेर चाहिँ गन्तव्य मुलुक पुग्ने प्रक्रिया चाहिँ अहिले बिस्तारै सुरु भएछ।
ए गैर कानुनी रूपमा गइरहेछ,
त्यसको त्यो गर्नको लागि चाहिँ कसरी गर्यो भन्दा यही एजेन्ट जो इलिगल एजेन्टहरू छन् उहाँले चाहिँ बाटो देखाइदिनुहुन्छ, दिल्ली लान्छ, बम्बईसम्म लान्छन्, एप्लाई गर्छन्, त्यहीँबाट उड्ने प्रक्रिया झन् असुरक्षित हुनेमा हामी चाहिँ चिन्तित भएर राज्यलाई हामीले बारम्बार यो विषयमा चाहिँ भनिरहेको छौँ।
झनै झनै असुरक्षित हुने भयो होइन यो हिसाबले।
तर किनभने उसको ओरिएन्टेसन बिमा हुँदैन, उसको केही हुन्न, बिमा नहुनको कारण भोलि ऊ चाहिँ कारणवश मृत्यु भएको खण्डमा उसले बिमा बाबत रकम केही पनि पाउँदैन, ऊ अल्पत्र पऱ्यो, को बोलिदिने? इन्डियाको एजेन्सीले त नेपाली काम उसको पठाइदिने काम मात्रै, उसको उसलाई फाइदा भयो पठाइदियो, अरू प्रक्रिया कुरा अल्पत्र पर्दा न हामीले कारवाही गर्न सक्छौँ राज्यले इन्डियाको एजेन्सीलाई भनेपछि यो कार्य चाहिँ अलिकति चाहिँ अव्यवस्थित भएको हो कि भन्ने विषयमा हामीले चाहिँ आवाज उठाइरहेको हो।
हो, यो शून्य लागतको कुराले अझ म्यान पावर व्यवसायलाई केही केही म्यान पावर व्यवसायलाई फाइदा पनि भएको छ अरे भन्ने पनि सुनिन्छ क्या। जस्तो तपाईँको शून्य लागत भयो, रसिद दिन परेन, सेवा शुल्क मात्रै काट्दै भयो, राम्रो कामको डिमान्ड छ भने पैसा यति तिर्छ तिर, होइन?
होइन, यो त यस्तो हो, तपाईँको अब यसलाई चाहिँ अब तपाईँको अब त्यो वेमा सोच्यो भने अब त, तर हामी त के चाहन्छौँ भन्दाखेरि हामीले 17 दिनको शान्तिपूर्ण आन्दोलन गऱ्यौँ।
तर कागजी रूपमा चाहिँ हुँदैन भन्ने कुरा।
हामीले त्यतिखेर राज्यलाई के भनेको भन्दाखेरि हुन सक्ने गर्न सकिने कुराको निर्णय गरौँ र त्यो निर्णय कार्यान्वयन गरौँ सबै मिलेर, हामी निजी क्षेत्र र राज्य दुवै पक्ष मिलेर त्यो कार्यान्वयन गरौँ। र यदि कुनै इजाजत पत्रवाला संस्थाले कुनै संस्थाले त्यो कार्यान्वयन गर्न चाहिँ बढी रकम लिने भेट्यो भने लाइसेन्स खारेज गर्नुहोस् भन्ने कुरा चाहिँ हामीले चाहिँ बारम्बार भनिरहेको।
तर त्यो कार्यदल पनि त्यतिकै अलपत्र पऱ्यो नि होइन।
तर हुनै नसक्ने कुरा निर्णय गरेर फेरि यहाँ चाहिँ तपाईँले भने जस्तो फेरि अब रसिद दिनै नपर्ने यो खालको कुराहरूमा फेरि यो एउटा कन्फ्युजनको कुराहरू त आयो नि त। भनेपछि यो कुराहरू नआओस् भन्ने हिसाबमा चाहिँ हामीले गरेको। अब तपाईँले जुन भन्नुभयो हाम्रो सहमति कुरा, आन्दोलन गर्नमा सहमति भएका कुराहरू चाहिँ बढीमा 3 महिनाभित्र खाडीका 6 राष्ट्र र मलेसिया मुलुकमा को भ्रमण गरे पश्चात त्यहाँको रोजगारदाता मुलुक कम्पनीसँग चाहिँ छलफल गरेपछि आएको आउटपुटलाई कार्यान्वयनमा प्रतिवेदन पेस गरेर कार्यान्वयनमा लैजाने भन्ने कुरा सहमति भएको। तर अहिलेसम्म चाहिँ एउटा मुलुक 4 महिना भइसक्यो, बढीमा 3 महिनाभित्र भनेको चाहिँ निर्णय भएको, अहिले 4.5 महिना भइसक्यो, कुनै पनि मुलुकमा कार्यदलको भ्रमण गरेको पनि छैन, प्रतिवेदन बनाउने कुरा नि भनेर भ्रमणै नगर्यो,
मन्त्री नै जानुभयो होइन, त्यो सरकार नै चेन्ज भयो, त्यस कारणले त्यो पनि अलपत्रै पऱ्यो होला। अब त तपाईँहरूलाई सजिलै होला, किनभने सरकार चेन्ज हुने बित्तिकै यहाँको नीति चेन्ज हुन्छ होइन, व्यवस्था व्यवस्था परिवर्तन हुन्छ, तपाईँहरूको अनुकूल हुन सक्ला होइन।
काम गर्ने शैली चेन्ज हुन्छ भन्नुहोस्। यसमा यस्तो छ, अब जस्तो कि सरकार चेन्ज भयो भने जस्तो अहिले श्रम तथा रोजगार मन्त्रालयमा मन्त्रीविहीन भएको चाहिँ अहिले लगभग अहिलेसम्म मन्त्री नियुक्ति भएको अवस्था छैन। तर विगतमा भएका राज्य मन्त्री हुँदाखेरि त्यो श्रम तथा रोजगार मन्त्रालयमा भइरहेको सचिवज्यू जुन रिटायर हुनुभयो तत्पश्चात लगभग 4 महिना जति सचिवविहीन पनि भयो र त्यो अवस्थामा हामीलाई चाहिँ व्यवसायको र कामदारको हितको निम्ति गर्नुपर्ने नीतिगत निर्णयहरू चाहिँ गर्नलाई चाहिँ उठ्नुपर्ने मस्यौदाहरू त्यत्तिकै चाहिँ पेन्डिङ रहेको अवस्था थियो। तर अहिले नयाँ सचिव पाएका छौँ हामीले र एउटा कुराले चाहिँ उहाँबाट चाहिँ लगभग त्यो दसैँ अगाडि उहाँ नियुक्ति भएर आउनुभयो। हामी व्यवसायीले राखेको कुराहरू गरेको कुरा र कामदारको हितको निम्ति गर्नुपर्ने नीतिगत कुराहरूमा उहाँ चाहिँ धेरै पोजिटिभ हुनुहुन्छ। यसलाई व्यवस्थित गर्नुपर्छ भने उहाँबाट चाहिँ सहयोग अब सहकार्य गरेर जानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा र अन्य त्यहाँ भएको केही कर्मचारीहरूले पनि यो पेसा व्यवस्थालाई व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा छन्। तर कतिपय कर्मचारी साथीहरू यसलाई चाहिँ यो क्षेत्रलाई उहाँहरू किन रुचाउनुहुन्न अथवा उहाँहरूको के इन्टेन्सन छ भन्ने कुरामा कलम चलाउन खोज्नु हुँदैन, त्यो चाहिँ अलिक दुःखको विषयवस्तु हो।
भनेपछि यो भर्खर मात्रै सरकारबाट बाहिरिनु भएको मन्त्रीले खास गरेर रोजगारीमा जाने कामदारको लागि चाहिँ अत्यन्तै उपयोगी निर्णय गर्नुभयो। वास्तवमा उहाँको होइन, तपाईँहरूले बाधक बन्नुभयो नि त, समस्या त्यहाँ हो नि त,
सुन्दा राम्रो निर्णय गरेर जानुभयो, त्यति मात्रै हो। हामी बाधक बनेकै होइनौँ। हामीले उहाँलाई के मात्रै भनेको भन्दाखेरि तपाईँले निर्णय गर्दाखेरि रोजगारदाता मुलुक कम्पनीसँग छलफल गर्नु पहिला हामी र यसलाई चाहिँ उहाँलाई टाइम फ्रेम, ल अब हामीले टाइम फ्रेम के दिनु पऱ्यो भन्दाखेरि 6 महिना अथवा 1 वर्षपछि नेपाल सरकारले अब यसरी रिक्रुट गर्छ भन्ने कुरा जानकारी गएपछि त्यहाँका कम्पनीले पनि नेपाली कामदार लिनको निम्ति प्रोजेक्टहरूमा टेन्डर हाल्दाखेरि नेपाली कामदारको निम्ति हवाई टिकटको कस्ट समेत जोडेर चाहिँ प्रोजेक्टमा टेन्डर हालेपछि बल्ल उसले दिन सक्ने हो। उसले कुनै पनि प्रडक्टको चाहिँ कस्ट चाहिँ तोक्दाखेरि त्यो खर्च सबै जोडेर चाहिँ कस्ट उत्पादनमा लगाउने हो, कस्ट फिक्स हुन्छ भन्ने कुरा चाहिँ राख्दाखेरि उहाँले चाहिँ के भन्दाखेरि अब एउटा हिरो बन्ने काम मात्रै गर्नुभयो र उहाँको व्यक्तिगत केही अब स्वार्थ थियो भन्ने कुराहरू पनि मार्केटमा आए, त्यो कहाँसम्म सत्य कुराहरू हुन्, तर म त्यतातिर त्यति जान पनि चाहँदैन। तर उहाँले गरेको निर्णय अत्यन्त राम्रो निर्णय हो नेपाली नागरिकको निम्ति, सुन्दा पनि धेरै हाम्रो लागि पनि राम्रै हो, तर हुन नसक्ने निर्णय गरेर तत्काल हुन नसक्ने, गर्न नमिल्ने, गर्न नसक्ने, व्यवस्थित गर्न नसक्ने, कार्यान्वयन गर्न नसक्ने निर्णय चाहिँ छिटो गरिदिएको कुरा मात्रै हामीले चाहिँ यसलाई व्यवस्थित तरिकाले अलि समय लिएर चाहिँ जाउँ भन्ने कुरामा मात्रै हाम्रो आपत्ति रहेको।
तपाईँहरूको निम्ति अप्रिय भयो।
त्यसमा चाहिँ उहाँले गरेको निर्णयमा नेपाली दाजुभाइ चाहिँ सस्तोमा जान पाउनेमा हाम्रो विरोध चाहिँ होइन।
अब हामी प्रसङ्ग बदलौँ। जस्तो अहिले तपाईँहरूको अर्को एउटा विरोध आइरहेको छ, खास गरेर घरेलु कामदारलाई वैदेशिक रोजगारमा पठाउने सन्दर्भमा अहिले सरकारले एउटा नीति सार्वजनिक गर्यो, त्यो नीति चाहिँ तपाईँहरूको लागि आपत्ति भयो भनेर तपाईँहरू भनिरहनु भएको छ क्या? किन आपत्ति भयो भन्नुहोस् त?
यसमा
यो खास गरेर महिला कामदार होस् या पुरुष कामदार होस्, घरेलु कामदारमा जाने कामदारहरूलाई कम्तीमा यो खालको व्यवस्था त्यहाँ चाहिँ सुरक्षित हुनु पर्यो होइन, उनीहरूलाई हिंसा मुक्त हुनु पर्यो भन्ने कुराहरू त तपाईँहरूको लागि जायज हुनुपर्ने हो नि। तपाईँहरूले त्यसमा नि हुँदैन, यो हामीले कहाँ गर्न सकिन्छ भनेर उल्टै फेरि सरकारलाई मात्रै निखोज्ने काम गरिरहनु भएको छ।
यस्तो छ तपाईँको विगतको समयमा अहिलेसम्म इजाजत पत्रवाला संस्था वैदेशिक व्यवसायी जसलाई हामीले चाहिँ अलिकति छिटो छरितो सजिलो बुझाइदियो मेन पावर भनेर भन्छौँ। मेन पावर व्यवसायीले घरेलु महिला पुरुष कामदार पठाउने काम अहिलेसम्म गरेको छैन। त्यो किन गर्न सकेन भन्दाखेरि वैदेशिक रोजगार ऐन 2064 को केही दफा 15 देखि 19 का प्रावधानहरूले गर्दाखेरि घरेलु कामदार संस्थागत पठाउन नमिल्ने अवस्थाहरू रह्यो। रहँदाखेरि कतिपय दिदीबहिनीहरू चाहिँ विशेष गरेर हाउसमेटमा इलिगल बाटोबाट चाहिँ विभिन्न अन्य अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर इलिगल मार्फत चाहिँ विभिन्न खाडी मुलुकमा पुगे, उहाँहरूलाई चाहिँ विभिन्न चाहिँ समस्याहरू पर्यो। त्यसको लागि चाहिँ व्यक्ति आफै चाहिँ इलिगल जाँदाखेरि समस्या परेपछि यसलाई संस्थागत रूपमा पठाए, व्यवस्थित तरिकाले पठाएर उहाँहरूमाथि हुने जुन विभिन्न चाहिँ अप्ठ्यारा परिस्थिति विषयहरूलाई पनि संस्थाले चाहिँ एप्रोच गर्दाखेरि सहज होला भन्ने विषयमा हामीले आवाज उठाएकै हो। तर यहाँ विषयवस्तु के हो भन्दाखेरि अहिले निर्देशिका 2072 चाहिँ घरेलु कामदारको लागि जारी भयो। यसमा हामीले दुई तिनवटा विषयवस्तुमा चाहिँ हामीले चाहिँ असहमति जनाएको। यो निर्देशिका व्यवसायीसँग छलफल नै गरेन, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, निर्देशिकामा के भनियो भन्दाखेरि घरेलु महिला तथा पुरुष कामदार पठाउनलाई विशेष गरेर पुरुष कामदार चाहिँ house driver, house cook, gardener, house security guard भनेर चाहिँ जाने भयो संस्था, त्यो चाहिँ व्यक्तिको घरमा। घरेलु महिला कामदार चाहिँ हाउसमेटको रूपमा जाने भयो। भनेपछि हामीले के भनेको भन्दाखेरि घरेलु कामदार पठाउनलाई व्यवस्थित निर्देशिका बनाऊ, नीतिगत रूपमा प्रश्न हो भन्दाखेरि अहिले राज्यले के गरिदियो भन्दाखेरि घरेलु कामदार पठाउन छुट्टै 25 लाख रकम चाहिँ धरोटी, नगद धरोटी राख्नुपर्ने भनेर चाहिँ
भोलि आइपर्ने समस्याको लागि हो नि त त्यो त होइन।
एउटा निर्णय गर्यो। तर हाम्रो कुरा के हो भन्दाखेरि त्यो हो भने पहिले नै 30 लाख रुपियाँ धरोटी राखेर 110वटा राष्ट्रमा चाहिँ वैदेशिक रोजगारमा कामदार पठाउन पाउने भनेर चाहिँ गन्तव्य मुलुक खुला गरिएको छ। भनेपछि 30 लाख पहिले राखिसकेको अवस्थामा फेरि घरेलु कामदार पठाउनलाई 25 लाख नगद राख, भोलि अब त्यही हो भने त भोलि क्यानाडामा फेरि फिक्स प्याकर आयो, त्यसको लागि 50 लाख राख, भोलि युरोप खोल्ने भयो त्यसको लागि 1 करोड राख। भनेपछि यो चाहिँ के हो भन्दाखेरि पैसावाला मेन पावरले मात्रै काम गर्न सक्ने वातावरणको सिर्जना हुँदाखेरि कहाँबाट लिएर आउँछ त? एउटा सामान्य रूपमा चाहिँ मध्यम वर्गका मेन पावर व्यवसायीले कहाँबाट लिएर आउने 25 लाख रुपियाँ नगद? भनेपछि यो चाहिँ कन्ट्री वाइजमा एउटा क्याटेगोरी वाइजमा चाहिँ नगद छुट्टै माग्नु चाहिँ यो गलत हो। किन 110वटा मुलुक चाहिँ पठाउन तपाईँले सक्नुहुन्छ भने 30 लाख रुपियाँमा हामीलाई लाइसेन्स दिनुभयो त? भनेपछि यसको एउटा विरोधको विषय हो। र दोस्रो पाटो के हो भन्दाखेरि विशेष गरेर घरेलु महिला कामदारको
जस्तो होइन, जस्तो कामदारको सन्दर्भमा त्यो अलिक जटिल विषय पनि हो क्या। जस्तो भोलि गएर मुख्य गरेर त्यसमा पुरुषभन्दा पनि महिला कामदारको कुरा बढी जोडिन आउँछ होला, महिला हिंसाको कुराहरू जोडिन सक्ने भए होइन, जस्तो गर्भवती बनाउन सक्ने सम्मको कुराहरू हुने भयो होइन, उसको ज्यान जोखिममा पर्ने कुराहरू हुन सक्ने भयो। त्यसका लागि सुरक्षाका लागि सरकारले त्यो व्यवस्था गरेको कुरालाई तपाईँहरूले फेरि विरोधै गर्नुपर्ने कारण होइन नि।
यसो छ। तपाईँलाई प्रश्न म के भन्न चाहन्छु भन्दाखेरि रोजगारदाता कम्पनी र हाम्रो बिचमा चाहिँ संस्थागत कम्पनीमा कामदार पठाउने विषयवस्तु दोस्रो हो। व्यक्तिको घरमा पठाउने विषयवस्तुमा 100वटा घरेलु कामदार हाउसमेट पठाइयो मानौँ कुनै संस्थाले, त्यसमा 100वटा मालिक हुने भयो, 100वटा मालिक हुने भयो र त्यो 100वटा मालिकको घरमा कसरी पुग्ने भयो भन्दाखेरि त्यहाँको लोकल स्थानीय एजेन्सी मार्फत चाहिँ पुग्ने भयो। त्यो त्यहाँका जो व्यक्तिलाई घरेलु कामदार आवश्यकता परेको छ त्यहाँको लोकल एजेन्सीलाई उसले अनुरोध गर्ने भयो, त्यो पश्चात त्यहाँको एजेन्सीले यहाँको एजेन्सीसँग एग्रिमेन्ट गर्ने भयो र त्यहाँको एजेन्सीले $10,000 चाहिँ नेपाली दूतावास त्यहाँ कुटनीतिक नियोगमा त्यो रोजगारदाता मुलुकको कुटनीतिक नियोगमा $10,000 डिपोजिट राख्नुपर्ने र एकजना घरेलु कामदार ल्याए बापत $1,000 पनि राख्नुपर्ने भन्ने कुरामा अब एउटा कुरा के भन्दाखेरि अब तपाईँले जुन उठाउनु भयो भोलि चाहिँ केही अप्ठ्यारो पर्दाखेरि यो 25 लाख तिर्न मिल्ने भयो नि त फर्केर आयो भने भन्ने विषयमा हाम्रो विषयवस्तु के भन्दाखेरि रोजगारी दिलाउने त्यहाँको 100वटा मालिकको घरमा कामदार पठाउनलाई त्यहाँको एजेन्सीलाई थाहा छ नि त कसको घरमा गएछ भन्ने कुरा। भनेको त्यो एजेन्सीले $10,000 राख्ने ठाउँमा त्यसलाई $50,000 राख्न किन नदिने, उसलाई जिम्मेवारी किन नभने त्यहाँको एजेन्सीलाई भन्ने कुरामा के भन्दाखेरि हामीले उठाएको कुरामा त्यहाँको एजेन्सीलाई फी बरु हाई गरौँ नि त। $50,000 भनेको 50 लाख रुपियाँ हो। एकजना घरेलु कामदार चाहिँ एउटा कुनै व्यक्तिको घरमा पठाउँदाखेरि त्यहाँको एजेन्सीले $5,000सम्म सर्भिस चार्ज लिइरहेको अवस्था छ भने त्यो $10,000 के हो र? दुईजनाको सर्भिस चार्ज हो। र भोलि गएर चाहिँ 15 महिना काममा लगायो मानौँ, 2 वर्ष करारमा 15 महिनासम्म तलब दिएन, ल मानौँ स्यालेरीको हिसाबमा 20,000 तलब भयो भनेपछि 3 लाख रुपियाँ उसको स्यालेरी भयो, 3 लाख रुपियाँ स्यालेरी भयो। त्यस्तो आलपत्र पर्ने दिदीबहिनीहरू भोलि चाहिँ 20 जना भयो भन्दा तपाईँको 60 लाख रुपियाँ चाहिँ उसको तिर्नुपर्ने रकम देखियो। भनेपछि जम्मा उसले $10,000 राखेछ, 10 लाख रुपियाँ राखेछ उसले। भनेपछि हाम्रो कुरा के हो भन्दाखेरि त्यो रकम उताको एजेन्सीको फी बढाउँ बरु र यहाँको एजेन्सीलाई जुन 25 लाख रुपियाँ राख्नुपर्ने जुन छ त्यसलाई चाहिँ हामीले बदर गरेर उताको एजेन्सीलाई रेस्पोन्सिबिलिटी बनाऊ, किनभने काममा लाउने उसले हो भन्ने विषयमा चाहिँ। र दोस्रो कुरा सेक्सुअल हेरेसमेन्टको कुराहरू आउँछ, मानसिक र शारीरिक यातनाको कुराहरू आउँछन्। त्यो विषयवस्तुमा ती घरेलु कामदार चाहिँ न्यायको बन्दी नहोस् भन्ने विषयबाट मानौ 5 महिनापछि एउटा जबरजस्ती करणी भयो, प्रेग्नेन्सी भयो, खाडी मुलुकमा मुस्लिम कन्ट्रीमा श्रीमान र श्रीमतीको चाहिँ संयुक्त रूपमा चाहिँ सहमति नभइकन गर्भपतन भन्ने कुरा चान्सेस छैन, यदि गरेको पायो भने फाँसीको सजाय हुन्छ सिधै रूपमा। भनेपछि 5 महिनामा चाहिँ जबरजस्ती करણીको कारण चाहिँ ऊ नेपाल निस्किन आयो, त्यो नाबालक त्यो शिशुको जिम्मेवारी कसले लिन्छ? भनेपछि राज्यले श्रम सम्झौता गरेपछि मात्रै बल्ल कानुनी रूपमा चाहिँ कुटनीतिज्ञहरूले पनि त्यहाँको सरकारलाई चाहिँ गुहारेर चाहिँ बल्ल त्यो न्याय दिलाउन सम्भव हुने भनेपछि श्रम सम्झौता नै गरेको छैन भनेपछि श्रम सम्झौता गरेर मात्रै पठाउँ भन्ने पनि एउटा पाटो हो। भनेपछि भोलि हाम्रा दिदीबहिनी न्यायको बन्दी नहोस् र त्यो जबरजस्ती गरेको कारण चाहिँ गर्भमा चाहिँ कुनै नाबालक आएर त्यो शिशुको जन्मपछि उसलाई पढाउन हुर्काउन उसको जति पनि एक्सपेन्सेसको कुरा आउँछन् को जवाबदेही हुन्छ त? त्यो बेलामा राज्यले के भूमिका निभाउने त्यो पनि किटान हुनुपर्छ। अनि पठाउनलाई बाटो खुला गरिदिने, पठाऊ अनि भोलि अलपत्र पऱ्यो, सबै चाहिँ अप्ठ्यारो पऱ्यो, अनि फर्केर आयो व्यवसायलाई कारवाही गर, यसलाई चाहिँ यसको 25 लाख जफत गर, यसलाई चाहिँ लर चाहिँ थुनामा राख भनेर चाहिँ व्यवसायलाई मात्रै चाहिँ।
त्यसो हो भने त महासचिवज्यू तपाईँले भन्नुभएको जस्तो बरु त्यो व्यवसाय नै नगरे भइहाल्यो नि त, त्यसमा आपत्ति गर्नुपर्ने कारणै छैन। हामी व्यवसाय नै गर्दैनौँ, यो चाहिँ जोखिमपूर्ण छ भन्दा भइहाल्यो नि, होइन?
यसमा यस्तो छ, जस्तो कि एउटा कुराले तपाईँको यो टिभी हेर्दाखेरि सबैलाई रिस उठ्यो भने टिभी नै बन्द गरिदिने भन्ने कुरा हामीले नागरिकलाई तपाईँको मिडियामा कति जायज कुराहरू उठान गर्नुहुन्छ, त्यो सबैले एप्रिसिएट गरेको कुरा हो भने हामी यो पेसा व्यवस्थामा लाग्यौँ। म हिजो कुनै दिनमा म पनि चाहिँ एउटा नोकरीको सिलसिलामा कसैमा डिपेन्ड भएर कसैमा काम गर्थेँ होला भनेपछि यहाँ आएर एउटा सचेत नागरिकको हिसाबले यो पेसामा लागेपछि यसलाई व्यवस्थित गरौँ भनेपछि अहिले जति पनि युवाहरू छन् हामीले यो पेसा बन्द गरिदिउँ ल। मान मैले अघि नै सन्दर्भ भने सबै खुला सिमानाबाट चाहिँ इन्डियाबाट चाहिँ फेरि विदेश गयो कि यो पेसा बन्द गरौँ, स्वरोजगारको ग्यारेन्टी गरौँ राज्यले। हाम्रा यो युवा जुन वार्षिक रूपमा चाहिँ श्रमिक बनेर चाहिँ 5 लाख युवाहरू चाहिँ मार्केटमा आउँछन्, यिनीहरूलाई स्वरोजगारको ग्यारेन्टी गरौँ। स्वरोजगारको ग्यारेन्टी हुन्छ नि, यो त आफसे आफ बन्द आफै हुन्छ नि, हामीले बन्द गर्ने जरुरतै भएन। तर राज्यले स्वरोजगारको कुनै चाहिँ वातावरण सिर्जना नगर्ने अनि वैदेशिक रोजगारलाई पनि व्यवस्थित गर्न नखोज्ने।
भनेपछि अहिले महिला कामदारको कुरामा सन्दर्भमा पनि त्यही नै रह्यो होइन? जस्तो तपाईँहरूको कुरा भनेको व्यवस्थित गर्नु पर्यो होइन, जस्तो वैकल्पिक मार्गबाट चाहिँ जाने भए त्यसो हुँदाखेरि असुरक्षित रहने भयो। त्यस कारणले गर्दाखेरि नेपालमा जुन ढङ्गले तपाईँहरू पठाउन तयार हुनुहुन्छ तर त्यसका लागि चाहिँ नीतिगत प्रष्ट र व्यवहारिक हुनु पर्यो भन्ने कुरा तपाईँको रह्यो होइन?
नीतिगत निर्णय प्रष्ट हुनु पर्यो, व्यवहारिक हुनु पर्यो।
तर तपाईँहरूको पनि त जिम्मेवारी हो कि त्यहाँ कति सुरक्षित हुन्छ कि हुँदैन, कति चाहिँ त्यहाँनिर उनीहरूले आफूले जुन ठाउँमा काम गर्ने होइन, श्रमको कुरा हुने भयो होइन, तलबको कुरा हुने भयो, उनीहरू चाहिँ सुरक्षित हुने कुराहरू हुने भयो, त्यो छ कि छैन भन्ने कुरा त त्यो हेर्ने कुरा त तपाईँहरूको पनि होला नि। फेरि
हामीले विगतमा लेबननमा लगभग 1.5 वर्ष जति लेबननमा संस्थागत रूपमा घरेलु कामदार पठाउनलाई महिला दिदीबहिनीहरू गए। त्यहाँ चाहिँ विभिन्न खालको श्रम सम्झौता नभइकन घरेलु महिला दिदीबहिनीलाई पठाउँदाखेरि त्यहाँ धेरै अप्ठ्यारो परिस्थितिहरू आए, न्याय पाउन दिलाउन सकिएन। नसकेपछि व्यवसाय र राज्य मिलेर त्यो बन्द गरियो लगभग 3-4 वर्ष अगाडि। त्यो पछि कुवेतमा त्यहाँको दूतावासले प्रमाणीकरण गरेर सरकारले व्यक्तिगत श्रम स्वीकृति दिएर तिमी आफ्नै रिस्कमा कसैको घरमा महिला कामदार घरेलु कामदार जान इच्छा छ भने जानुस् भनेर राज्यले फेरि दूतावासको प्रमाणीको आधारमा व्यक्तिगत रूपमा खोल्यो। लगभग कुवेतमा ठुलो सङ्ख्यामा चाहिँ दिदीबहिनीहरू दुःख पाएपछि राज्यले नसक्ने भएपछि दूतावासले नै यो घरेलु महिला कामदार श्रम सम्झौता नगरिकन पठाउने काम नगर्नुहोस् भनेर पत्र पठाएपछि त्यो बन्द गरियो। अहिले हामीले उठाइरहेको कुरा के हो भन्दाखेरि हामीले हाम्रा दिदीबहिनीहरू वैदेशिक रोजगारमा इलिगल वेमा चाहिँ विभिन्न एजेन्ट दलाल मार्फत चाहिँ इलिगल वेबाट गए, दुःख पाए। यसलाई संस्थागत रूपमा पठाउनलाई पनि पठाउँदाखेरि हामीले केही भूमिका निर्वाह गर्दाखेरि जिम्मेवारी हुने भयो।
जिम्मेवारी पनि हुने भयो होइन।
हामी पनि व्यवस्थित तरिकाले वा न्यायको बन्दी नहोस्, उनीहरू अन्यायमा नपरोस्, उनीहरूको जिम्मेवारी हामी पनि लिन्छौँ र राज्यले पनि नीतिगत रूपमा चाहिँ त्यस्ता निर्णय गरिदिनु पऱ्यो भनेर हामीले पनि पहल गरेको। तर यदि यही निर्णय आउँछ भने घरेलु कामदार हामीले हिजोको दिनमा पठाएको छैन, पठाउनु पनि जरुरत पनि छैन। राज्यले कोरिया कामदार पठाउनलाई राज्यले G2G गरेर गभर्मेन्ट टु गभर्मेन्ट कोरिया कामदार पठाइरहेछ भने यो घरेलु कामदार राज्यले पठाउनु नि त तपाईँहरूले। भनेपछि राम्रो राम्रो मुलुक चाहिँ उहाँहरू चाहिँ गर्ने, व्यवसायलाई फेरि निजी क्षेत्रलाई पनि काम गर भन्ने, र अहिले घरेलु कामदार राज्य चाहिँ राज्यले गरे भयो त। यो त हामीले के हो भन्दाखेरि महिला दिदी बहिनीको पीडा उहाँहरू अन्यायमा परेको देख्दाखेरि हामीले केही भूमिका निर्वाह गर्न सक्छौँ कि भनेर हामीले चाहिँ एउटा चासो राखेको मात्रै हो।
त्यसमा तपाईँहरूको टाउको जोगिनु पर्यो।
टाउको जोगिने विषय नै होइन। भोलि गएर एउटा कुराले म एउटा व्यवसाय, मैले 25 लाख दरौडी राखेँ, मैले 100 जना पठाएँ, 20 जना दिदीबहिनी चाहिँ सेक्सुअल हेरेसमेन्ट भयो, प्रेग्नेन्सी भयो, नेपाल आयो, त्यो 20 जना नाबालकको जिम्मेवार कसले लिने त? म व्यवसायले मात्रै लिन सक्छु? राज्यको चाहिँ अहिले पठाऊ भनेर बाटो खोलिदिने, निर्देशिका बनाइदिने, निर्णय बनाउने राज्यको कुनै भूमिका रहँदैन। भनेपछि त्यो अवस्था त राज्यले त्यहाँको कूटनीतिक नियोगलाई भनेर त्यो सेक्सुअल हेरेसमेन्ट गर्ने को मालिक हो, को व्यक्ति हो, त्यसलाई कटघरामा उभ्याउन सक्ने वातावरण त सिर्जना गर्नु पऱ्यो नि त। त्यो नगरिकन चाहिँ बिग्रेको खण्डमा व्यवसाय तिमी आफै जिम्मा लिऊ, राम्रो भएको खण्डमा चाहिँ केही पनि छैन, तर बिग्रियो भने उहाँहरू चाहिँ पन्छेर बस्न त मिलेन। यही कुराको चाहिँ हाम्रो आवाज विरोध होइन कि यसलाई चाहिँ व्यवस्थित गरौँ भन्ने हाम्रो अनुरोध मात्रै हो।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि। अन्तमा केही छ?
अन्तमा अब वैदेशिक रोजगार क्षेत्रमा चाहिँ जति पनि नकारात्मक कुराहरू आइरहेको अवस्था छ, यसलाई व्यवस्थित गर्नलाई सबै राज्य पक्ष र मिडियाकर्मी र सचेत जति पनि नागरिकहरू छन् र सबै क्षेत्रले चाहिँ यसलाई व्यवस्थित गर्नलाई चाहिँ सहयोग भएको खण्डमा पक्कै पनि एक दिन यो चाहिँ अत्यन्त व्यवस्थित हिसाबमा चाहिँ अगाडि बढ्छ भन्ने मैले चाहिँ हामी व्यवसायी सङ्घले आशा राखेका छौँ र सबैको चाहिँ सहयोगको अपेक्षा पनि हामीले राखेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरेर वैदेशिक रोजगारको सन्दर्भलाई लिएर कसरी व्यवस्थित गर्न सकिन्छ, घरेलु महिला कामदारलाई रोजगार यहाँ पठाउनका लागि भएका व्यवधानहरू हटाउनका लागि के कसो गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। छलफलको लागि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव रोहन गुरुङलाई धन्यवाद। आजको कार्यक्रम सकिएको छ। हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकलाई पनि धन्यवादका साथै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।